हुँदैछ सर?
आज हामीले सबै जिल्लाभरिका पालिकाका हाम्रो जति पनि हर्क साम्पाङ समर्थक साथीभाइहरूलाई बोलाएका छौँ। हामी शान्तिपूर्वक यहाँ शान्ति र्याली गरेर चाहिँ त्यस पश्चात चाहिँ हामी टुँडिखेलमा कार्यक्रम सम्पन्न गर्छौँ।
हेर्दा हेर्दै अहिले माहौल अलिकति फरक भइसक्यो। हाम्रो संयोजक हाम्रो अजयजी एक्साइटेड आकाशजी एक्साइटेड भइसक्नु भएको छ यहाँ।
सांस्कृतिक झाँक्री सबै छ। अब सबै गाउँपालिका वार्डको मान्छेहरू आउँदैछन् होइन, अझै पनि आउने क्रम अब जारी रहेछ।
ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली म धनकुटामा छु। धनकुटामा मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ र धनकुटाको हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम पनि रहेको छ। आज यहाँ कसरी हुन्छ भन्ने बारेमा र यो यहाँको माहौलको बारेमा जानकारी दिन उपस्थित भएको छ। आज मसँगै रहनुहोला है त। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको चाहिँ आगमन भइरहेको छ र यसको लागि चाहिँ अहिले यहाँनिर चाहिँ welcome गर्नका लागि, स्वागत गर्नका लागि एउटा टोली तैनात छ र जहाँ चाहिँ कार्यक्रम स्थल चाहिँ धनकुटाको टुँडिखेलमा रहेको छ र यहाँ अहिले मेयर हर्क साम्पाङलाई स्वागत गर्नका लागि निकै ठुलो समूह उपस्थित रहेको छ बस पार्कमा। र यो नेकपा एमालेको गढ जिल्ला मानिएको यो ठाउँ र एकताका सूर्यबहादुर थापाले एक छत्र चाहिँ एउटा जमाएको ठाउँ आज चाहिँ तपाईँको यो ठाउँमा फेरि हर्क साम्पाङको श्रम संस्कृति पार्टी को चाहिँ आज सङ्गठन विस्तार र यो नयाँ पार्टीको यो क्रममा म धनकुटामा छु र धनकुटाको दृश्य देखाइरहेको छु। यतातिर पञ्चेबाजा थियो भने यतातिर च्याब्रुङ आइरहेको छ अहिले। यसरी चाहिँ ढोल घण्टा सहितको उपस्थिति आज पक्कै पनि यहाँ देखिनेछ भन्ने मलाई लागिरहेको छ। ल यहाँ हेर्नुहोस्, यस्तो छ। यसरी भव्य उद्घाटन अथवा यो कार्यक्रम स्थलमा लानका लागि, स्वागत गर्नका लागि यतिखेर चाहिँ यहाँ चाहिँ धनकुटावासीहरू अहिले ग्राउन्डमा उत्रिनु भएको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यो मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षलाई welcome गर्नका लागि, स्वागत गर्नका लागि एउटा जमात यहाँ धनकुटा बस स्ट्यान्डमा आइसकेको छ। सांस्कृतिक बाजागाजासहित उपस्थिति रहेको म यहाँलाई जानकारी गराइरहेको छु। अहिले यहाँ देखिरहनु भएको छ र श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको टी सर्टहरू लगाएको पनि यहाँ देखिरहेको छ। हर्क साम्पाङ अ रिभोल्युसन लगायतको टिमको चाहिँ उहाँले लगाइरहनु भएको छ र मेयर श्रम संस्कृति पार्टीको अध्यक्षको चाहिँ उपस्थिति भइरहेको मैले जानकारी प्राप्त गरेको। यतिखेर हामीसँग हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम आकाश राई, म हाल धनकुटा जिल्लाको श्रम संस्कृति पार्टीको चाहिँ संयोजक।
हजुर संयोजक, के छ आज कार्यक्रम कसरी हुँदैछ सर?
आज हामीले सबै जिल्लाभरिका पालिकाका हाम्रो जति पनि हर्क साम्पाङ समर्थक साथीभाइहरूलाई बोलाएका छौँ। हामी शान्तिपूर्वक यहाँ शान्ति र्याली गरेर चाहिँ त्यस पश्चात चाहिँ हामी टुँडिखेलमा कार्यक्रम सम्पन्न गर्छौँ। त्यो बिचमा चाहिँ हाम्रो सम्पर्क कार्यालय चाहिँ उद्घाटन गरेर चाहिँ टुँडिखेलमा चाहिँ कार्यक्रम सम्पन्न गर्छौँ।
जस्तै अहिले कार्यक्रमको तयारी हेर्दाखेरि अब यहाँबाट र्याली जान्छ टुँडिखेलसम्म होइन?
हजुर हजुर,
आज सङ्गठन विस्तार पनि हुँदैछ जिल्ला
सङ्गठन विस्तार भन्दा नि यो चाहिँ तपाईँको जिल्ला यो सम्मेलन भेला जस्तो मात्रै हो।
है, भनेपछि आज यो कार्यक्रम हुँदैछ र यसको लागि मुख्य खास चुरो कार्यक्रमको चुरो चाहिँ के छ आज?
हजुर, यो यसको चुरो विशेष भन्नुपर्दाखेरि हर्क साम्पाङ समर्थन चाहिँ धनकुटा जिल्लामा कति छ भन्नको लागि चाहिँ र उहाँहरूलाई चाहिँ हर्क साम्पाङको देशभक्त विचारलाई चाहिँ बुझाउनको लागि चाहिँ यो आमसभा हामीले बोलाएको हो।
यो त एउटा एमालेको गढ, एक छत्र सूर्यबहादुर थापाले लामो समय कब्जा गरेको ठाउँ।
हजुर हजुर
आज हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पनि पहिलो कार्यक्रम हुँदैछ होइन?
हजुर।
अब सङ्गठन विस्तारलाई कसरी अगाडि बढाउनुहुन्छ यहाँले?
अब यो लामो समयमा केही अब हाम्रो अग्रज दाईहरूले तपाईँहरूको जिल्लालाई चलाइरहेको अवस्थामा अब त्यो कुरालाई नेतृत्व सही नभएको कारणले गर्दा चाहिँ हामीले श्रम संस्कृतिलाई अँगालेर चाहिँ हामी अगाडि बढ्न खोजिरहेछौँ। हामीलाई देशप्रति माया भएको कारणले गर्दाखेरि चाहिँ हामी यस श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएर चाहिँ अब आजको कार्यक्रम गरिरहेछौँ र अब के कति हुन्छ हामी यसलाई चाहिँ समेटेर लानेछौँ भन्ने कुरो।
यो एउटा लामो समयदेखि एउटै पार्टी र व्यक्ति विशेषले एउटा धनकुटालाई आफ्नो पकडमा राखेको ठाउँमा श्रम संस्कृति पार्टीको अब उदय भएको छ। अब यसले त्यो पकडलाई चिर्न सक्छ?
अब यसमा त अब यो पकडहरू चिर्नको लागि चाहिँ अब हामीले यसको लागि जनचेतना गरिरहेछौँ, श्रमदानहरू गरिरहेछौँ। मानिस एकैचोटि परिवर्तन नहुन सक्छ, तर बिस्तारै मान्छेमा परिवर्तन यो धनकुटेली जनताले चाहेको छ र यो सम्भव छ,
अब धनकुटा श्रम संस्कृति र माटोमय बन्नेछ।
जरुर बन्दैछ।
संयोजकजीले भनेपछि नहुने कुरै भएन होइन है?
हजुर हजुर, जरुर हुनेछ यसमा। हुन्छ
भनेपछि हस्, ल धन्यवाद।
हुन्छ।
संयोजक आकाश राईको यो भनाइ सँगै अब चाहिँ लगभग लगभग यसरी मेयर हर्क साम्पाङको आगमन भइरहेको छ, अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्ष, र उहाँको यो कार्यक्रममा स्वागत सम्मान गर्नका लागि यो टोली यसरी उभिरहेको अवस्था छ होइन? र यहाँ निकैजना कराउँदै पनि हुनुहुन्छ, नारा पनि लागिरहेको छ। र आज श्रम संस्कृति पार्टी धनकुटाको कस्तो रहला होइन, त्यो हामी देखाउने नै छौँ आजको भिडियोमा। र वास्तवमै एउटा चाहिँ यो क्षेत्र लामो समयसम्म चाहिँ तपाईँको नेकपा एमाले र सूर्यबहादुर थापाको पक्कडको क्षेत्र हो यो। तर आज आएर नयाँ पार्टी श्रम संस्कृति पार्टीको उदयसँगै यहाँ पनि सङ्गठन विस्तार गर्ने क्रममा आज धनकुटामा अध्यक्षज्यू आउँदै हुनुहुन्छ र यतिखेर पक्कै पनि तपाईँहरूलाई आज यहाँको बारेमा थोरै म जानकारी दिने नै छु भन्ने लागेको छ। र यो अहिले यो प्लेकार्डसहित यसरी तयार अवस्थामा रहनुभएको छ, सांस्कृतिक झाँकीसहित पनि उपस्थित हुनुभएको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, यतिखेर यहाँ अर्को एउटा टोली बस स्ट्यान्डमा आइपुगेको छ, राष्ट्रिय झन्डा सहितको टोली। ल नारा जुलुस लगाउँदै ल यसरी हेर्नुहोस् है, धनकुटामा पनि एउटा श्रम संस्कृति पार्टीको एउटा एक प्रकारको माहौल देखिएको छ। अहिले निकै मजाले तातिँदै गइरहेको अवस्था छ। अहिले यो चिसोमा गरमाउँदैछ धनकुटालाई भन्ने मलाई लाग्छ। ल यहाँ चाहिँ अहिले माइकिङबाट चाहिँ स्वागतको लागि लामबद्ध बस्न भनेर भनिएको छ। ल आज निकै ठुलो उपस्थिति सङ्केत देखिएको छ।
लामबद्ध भएर सबैले लामबद्ध भएर एक लाइनमा बसेर आफूले दिएको कोसेली सम्मान के छ त्यो तपाईँहरूले स्वागत गर्न सक्नुहुन्छ। सम्पूर्ण यो ऊ त्यो भन्ने होइन,
हेर्दा हेर्दै दर्शक महानुभाव, बस पार्क अहिले यसरी भरिभराउ हुन थालिसकेको छ। हुन त यहाँनिर थुप्रै कार्यक्रमहरू पनि हुने गर्छन् है। यहाँ अब अहिले चाहिँ मेयर साहबको उपस्थिति, श्रम संस्कृति पार्टीको अध्यक्षको उपस्थिति हुने क्रम जारी रहेको छ र निकैजनाको उपस्थिति छ। अहिले हेर्दा हेर्दै अघि सुरुमा त्यस्तो थिएन, अहिले चाहिँ धरानका नगर पितालाई स्वागत सम्मान भनेर भनिएको छ, भनिँदैछ। ल
भेला भएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। केही समय पछाडि
यसरी स्वतःस्फूर्त रूपमा चाहिँ अरू पार्टीहरूमा अरू राजनीतिक दलहरूले चाहिँ गाडीको व्यवस्था, खाजाको व्यवस्था, पेट्रोलको व्यवस्था, मासु खाजाको व्यवस्था हुन्छ,
स्वागत सम्मान
खानु हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन। र पञ्चे बाजा अगाडि छ यहाँ। ल अहिले यसरी अत्यन्त गजबको यो दृश्य, नौपति बाजा, पञ्चे बाजा, प्रकृति संस्कृति प्रविधि, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश लगायतको चाहिँ लाउनु भएको छ यो प्लेकार्डहरू। र यहाँ अहिले अर्को एउटा गाडी आइसकेको छ दर्शक महानुभाव यतातिर। ल, यो चौबिसे भेटा डाँडा बजारबाट आएको भन्ने बुझिएको छ। यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ। ल ल, हो, यहाँ अर्को आइपुगेको छ फेरि। यो अत्यन्त गजबको उपस्थिति देखिरहेको छु मैले यहाँ अहिले हेर्दा हेर्दै। यहाँ आठपरियाको सांस्कृतिक झाँकी रहेको छ यहाँ। दर्शक महानुभाव, अत्यन्त हेर्दा हेर्दै माहौल अर्कै बनिसकेको छ बस स्ट्यान्डको अहिले, धनकुटा बस पार्कको। ल हेर्नुहोस्, एउटा माहौलै फरक बन्दै गइरहेको छ अहिले। र यहाँ कसैले माइकिङ गरिरहनु भएको छ होइन। आठपरिया पहिचान सहितको एउटा अर्को झाँकी यहाँले देखिरहनु भएको छ। यो चाहिँ धनकुटामा मात्रै बसोबास गर्ने आदिवासी जनजातिहरू हुन् आठ पहरिया, र आठ पहरियाको झाँकी छ यहाँ। ल, धनकुटा दुई भिरगाउँबाट आइपुगेको यो आठ पहरिया झाँकी। यहाँ हेर्दा हेर्दै अहिले माहौल अलिकति फरक भइसक्यो। हाम्रो संयोजक हाम्रो अजयजी एक्साइटेड आकाशजी एक्साइटेड भइसक्नु भएको छ। यहाँ एक दुई हुँदा हुँदै माइकहरू निस्किन थालेका छन् अहिले, ह्यान्ड माइकहरू। यो आठ पहरिया जातिहरूको चाहिँ स्पेसली यो केलाङ के च्याब्रुङ स्वागतको तयारी यसरी भइरहेको म यहाँलाई जानकारी गराउँछु। दाजु नमस्कार, हजुर यहाँको परिचय भनिदिनुहोस् न दाजु।
नमस्कार, मेरो चाहिँ भविष्य लिम्बू हो।
दाजु, अब तपाईँ यहाँ कति कहाँ पो बस्नुहुन्छ?
भरपुरो साथ। म यहाँ पनि बस्छु, बाहिर धरान पनि बस्छु कि।
धरान पनि बस्नुहुन्छ। धनकुटामा यो माहौल कस्तो लागिरहेछ दाजु?
एकदम हर्ष उल्लास, एकदम राम्रो लागिरहेछ।
है, जता गयो त्यतै
हजुर, जता गयो त्यतै। हामीले धरानमा सुरु गरेको होइन, पहिला चाहिँ तल सुरु गरियो, अहिले अब यहाँ गर्दाखेरि एकदम गर्व लाग्यो क्या, गर्व लागिरहेछ।
हजुर गर्व लागिरहेछ। सांस्कृतिक झाँकीहरू होइन।
सांस्कृतिक झाँकी सबै छ, अब सबै गाउँपालिका वार्डको मान्छेहरू आउँदैछन् होइन, अझै पनि आउने काम अब जारी रहेछ। अनि हामीलाई जे होस् गर्व लागिरहेछ क्या।
दर्शक महानुभाव, यो धनकुटा बस स्ट्यान्ड हेर्दा हेर्दै अलि भरेभरौ भइरहेको छ र यहाँ देखिरहनु भएको छ। अब यहाँबाट र्याली सुरु हुँदैछ। त्यो र्याली चाहिँ कार्यक्रम स्थल टुडीखेलसम्म पुग्नेछ र धनकुटाको भूगोलको हिसाबमा भन्नुपर्दा निकै टाढाटाढाबाट आउनुपर्ने छ, चौबिसेबाट आउनुपर्ने हुन्छ। अनि त्यो सँगै तपाईँको चाहिँ छतर जोरपाटी अनि खाल्सा क्षेत्र लगायतका ठाउँहरूबाट आउनुपर्दा चाहिँ निकै समय त लाग्छ, तर पनि यसरी चाहिँ आज यो टोली अगाडि वेलकमको लागि अगाडि बढिरहेको छ यति ठुलो सङ्ख्यामा। हुन त मैले अघि पनि भनिसकेँ, एउटा चाहिँ नेकपा एमालेको एउटा गढको रूपमा यसलाई लिन्छ र यो नेकपा एमालेको यो गढलाई यसपटक श्रम संस्कृति पार्टीले तोड्न सक्ला भन्ने आफ्नो ठाउँमा छ होइन। र यहाँ माइकिङ गर्दै हुनुहुन्छ र अब मेयर साहब आइपुग्न लाग्नु भएको छ धरानबाट।
टिका लाउन सक्नुहुन्छ, तपाईँहरू सबले फोटो खिच्न सक्नुहुन्छ। अहिले तपाईँहरू नआत्तिनु होला, भेट्न पाइँदैन कि फोटो खिच्न पाइँदैन कि भनेर नआत्तिनु होला है, सबले भेट्न पाइन्छ।
ल,
त्यसले गर्दा धेरै भिडभाड पनि नगरौँ है।
यहाँको संयोजक हाम्रो आकाश राई अत्यन्त एक्साइटेड भइसक्नु भएको छ अहिले। र यहाँ ल,
सम्पूर्ण साथीहरू यो तरिकाले हिँड्नु होला।
र अहिले चाहिँ यतातिर हाम्रो टिम आउँदै हुनुहुन्छ। हाम्रो प्रसाद, हाम्रो दत्त मामा लगायतको टोली आइसक्नु भएको छ। मेयर साहब अहिले हर्क साम्पाङ बाइकबाट आउँदै गरेको भन्ने जानकारी प्राप्त भएको छ दर्शक महानुभाव होइन। ल, welcome धनकुटामा।
नमस्ते, आइपुग्यो धनकुटा।
कस्तो कस्तो अनुभूत भइरहेछ?
एकदम खुसी माहौल, एकदम रमाइलो छ। जस धनकुटेलीहरू सबै जागे, अब जागिसके।
जागे अब पक्कै हो
पूर्वी पहाड त सबै जागिसकेको छ।
है।
एकदमै खुसीको माहौल छ यो है। सबैजनालाई यो देख्दाखेरि अब चाहिँ पक्का माटो प्रेमी भएछ भन्ने चाहिँ आभास भयो।
है,
जाग्नुपर्छ यसरी,
जय माटो।
जय माटो, जाग्नुपर्छ भाइ।
ओके, thank you. हाम्रो एमके बाङदेल दाई धरानबाट र यतिखेर हाम्रो प्रसाद राई पनि आइपुगेको छ। प्रसाद, कस्तो छ माहौल धनकुटाको आज?
कडा हुनुपर्छ नि।
मेयर साहब आउँदै हुनुहुन्छ गाडीमा, बाइकमा है?
आउनु
कहाँ आइपुग्नु पर्यो?
अहिले मूलघाट
मूलघाट आइपुग्नु पर्यो, निकै टाइम लाग्ने रहेछ होइन। भनेपछि देश दौडामा हुनुहुन्छ, जहाँ पुग्यो त्यहाँ एउटा माहौल बन्दैछ, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो माटोप्रतिको माया प्रत्येक जनताको भन्ने कुरा हो। अनि यसैभरि देशप्रतिको माया भनेर चाहिँ अब होइन, आफ्नो राष्ट्रियताप्रतिको मायाले गर्दा जहाँ गयो त्यहाँ माहौल तात्ने हो है, त्यो भन्न चाहन्छु म।
भनेपछि एक प्रकारले यो दौडामा देखिएको जुन दृश्यले प्रसाद राई श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यलाई कस्तो अनुभूत भयो त?
म एउटा आफूलाई गर्व फिल गर्छु, किनकि आज म एउटा के भन्छ नि, वास्तविक अन्तिम विकल्प भनेको यो हाम्रो श्रम संस्कृति महाअभियानै हो। त्यो भएर अहिले देश होइन संसारै बुझिसकेको छ होइन। अब देशप्रेमी र माटो प्रेमीहरू एक हुनुपर्छ र भइ पनि रहेछ, सधैँ यसरी भइराख्नुपर्छ भन्न चाहन्छु म तपाईँको भिडियोमा।
Thank you. हाम्रो प्रसाद राई धरानबाट र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य। हेर्दा हेर्दै यता फर्काउनु मन लाग्यो, फेरि माहौल यो अवस्था आइसकेको छ अहिले। धनकुटाको यो माहौल हो। धनकुटा बस स्ट्यान्डमा यो केही समय अगाडि नेकपा एमालेको एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रम पनि मैले देखेको थिएँ, तर आज यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु धनकुटा बस स्ट्यान्ड। अहिले यसरी अहिले यो एउटा हर्क साम्पाङ जिन्दाबादको नारा, मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू नआइपुगिने यसरी नारा सुरु भइसकेको छ। बस पार्कलाई व्यवस्थापन गर्न निकै गाह्रो गाह्रो अवस्था देखिरहेको छु अहिले चाहिँ। र यहाँ थुप्रैजना हुनुहुन्छ यतातिर, यहाँ देखिरहनु भएको छ। अहिले धनकुटाको बस स्ट्यान्ड यो अवस्थामा आइपुगिसकेको छ, अहिले निकै भिडभाड छ। र तपाईँहरूलाई आज धनकुटामा हुन गइरहेको श्रम संस्कृति पार्टीको कार्यक्रम को बारेमा जानकारी दिन म उपस्थित भएको मैले यहाँलाई अघि नै भनिसकेको छु। र एउटा दल, एउटा पार्टी र एउटा व्यक्तिको चाहिँ यो पकड क्षेत्र र लामो समयसम्म सूर्यबहादुर थापा, त्यस पछाडि नेकपा एमालेको पकड क्षेत्र आज यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जहाँ सङ्गठन विस्तारसँगै एउटा आमसभा हुन गइरहेको छ। र यो बारेमा तपाईँहरूले पक्कै पनि आजको सभालाई हेरेर मूल्याङ्कन गर्नु सक्नुहुनेछ भन्दै अब नि म पनि बिदा हुन्छु, अरू भिडियो लिएर उपस्थित हुनेछु भन्दै हवस् त, नमस्कार।